इनपुट लिने बेलामा हामीले टाइप कास्टिङ गरेको छ, याद छ कि छैन तिमीलाई? अलिकति गरेको छ कि टाइप कास्टिङ भनेर इनपुट लिने बेलामा
टाइप कास्टिङ भनेको टाइप स्क्रिप्टको पार्ट त होइन नि?
होइन,
ए।
एउटा टाइपबाट अर्को टाइपमा चेन्ज गर्ने क्या भेरिएबललाई।
ए, स्ट्रिङबाट नम्बरमा त्यसरी नम्बर, ओके।
यहाँ अलिकति माथि कता गयो, यहाँनिर हेर। मैले के भनेको थिएँ भन्दाखेरि तिमीलाई इनपुटले बाई डिफल्ट केमा इनपुट लिन्छ,
इनपुटले बाई डिफल्ट स्ट्रिङमा लिन्छ।
अनि मैले त्यहाँनिर केमा चेन्ज गर्दै थिएँ,
त्यो फ्लोटमा, डेसिमलमा। के हेलो, सुन्नु छैन?
सुनिरहेको छु।
ए, Write a program to input radius and calculate its area, pi r square, त्यति हो।
अनि मैले यहाँनिर के गरेँ त भन्दाखेरि स्ट्रिङमा आएको डेटालाई केमा कन्भर्ट गरेँ,
फ्लोटमा, डेसिमलमा।
फ्लोटमा कन्भर्ट गरेको थिएँ होइन। यसलाई चाहिँ हामी टाइप कास्टिङ भनेर भन्छौँ, ठिक छ।
पाइथन कास्टिङ कि टाइप कास्टिङ?
पाइथन कास्टिङ, पाइथनमा टाइप कास्टिङ मिलाएर बुझ ल।
ए,
ल, there may be times when you want to specify a type onto a variable. This can be done with casting, हैन। कहिलेकाहीँ एउटा टाइपबाट अर्को टाइपमा चेन्ज गर्न मन लागिरहेको हुन्छ, त्यति बेला चाहिँ हामी टाइप कास्टिङ भन्ने कुरालाई युज गर्छौँ। Python is an object oriented language and such it uses classes to define data type including its primitive types. So Python भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसले चाहिँ आफ्नो डेटा टाइपहरू डिफाइन गर्नलाई क्लासेसहरू युज गरेको छ। त्यो हामी पछि हेरौँ होला ओओपीको बारेमा। अब यहाँनिर इन्टिजर छ। इन्टिजर भनेको यस्तो नम्बर, यस्तो भ्यालु जसको पछाडि चाहिँ डेसिमल हुँदैन होइन। फ्लोट भनेको यस्तो भ्यालु जसको पछाडि चाहिँ के हुन्छ,
डेसिमल हुन्छ।
डेसिमल हुन्छ। र स्ट्रिङ भनेको चाहिँ alpha numeric value, alphabet plus numeric भ्यालुलाई चाहिँ हामी के भन्छौँ, स्ट्रिङ भनेर भन्छौँ।
स्ट्रिङ भन्छन्।
अब हामी यहाँनिर ट्राई गरौँ। मसँग एउटा x is equals to 3 छ होइन। मैले चाहिँ प्रिन्ट फ्लोट x गरेँ भने के भयो, यो x केमा कन्भर्ट भयो,
एक्स डेसिमलमा 3.0 होला सायद।
3.0मा कन्भर्ट भयो होइन। अनि इन्ट, अब अर्को पनि मैले गर्न खोजेँ
एकछिन। स्लो भएको हो, रन हुन स्लो भएको होला।
होइन, सुरुमा एकचोटि यस्तो हुन्छ।
ए ए।
यो मैले के गरेँ, इन्टिजर टु फ्लोट गरेँ होइन। अब अर्को पनि गरौँ, फ्लोट टु इन्टिजर होइन।
Float to integer, exactly. Int मेथडले।
म यसलाई रन गरेँ। अब यहाँनिर प्रब्लम के भयो भन्दाखेरि यहाँनिर लसी कन्भर्जन भयो।
5 आउँछ। 5
लसी कन्भर्जन भनेको के हो थाहा छ?
छैन।
यहाँनिर हाम्रो फ्लोटमा डेटा कति थियो, एक्सको भ्यालु,
फ्लोटमा 5.7।
तर हामीले इन्टिजरमा कन्भर्ट गर्दाखेरि 0.7 त हरायो नि त होइन।
त्यो 0.7 अलिकति हरायो।
त्यहाँ लसी कन्भर्जन लस भयो नि त। लसी भनेको लस भन्नु कि हराउनु, लसी, त्यो लसी खाने लसी होइन कि, लसी कन्भर्जन भनेको हरायो
यस, हरायो। खाने लस्सी भन्नुभयो? ए होइन होइन,
होइन, त्यो चाहिँ होइन, लसी एलओएसएसमा लसी कन्भर्जन भनेको।
लस्सी हरायो एक्ज्याक्टली।
यदि तिमीले फ्लोटलाई इन्टिजरमा कन्भर्ट गर्छौ भने तिमीले पोइन्ट पछाडिको कुरा चाहिँ माया मार्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ
माया मान्नुपर्ने हुन्छ। तर यो के फ्लोर र सिल गर्न पनि हुन्छ होला?
होइन, तपाईँले फ्लोटलाई इन्टिजरमा त्यो गर्दै नै हुन्छ भन त, तर हामी अहिले टाइप कास्टिङ, डेटा टाइप casting पढ्दैछौँ।
ए, टाइप कास्टिङ हुन्छ हुन्छ।
अब इन्टिजरलाई फ्लोटमा लाँदाखेरि चाहिँ लसी कन्भर्जन हुँदैन फेरि, किनकि इन्टिजरको पछाडि त डेसिमल हुँदैन।
फ्लोट टु इन्टिजर चाहिँ लसी कन्भर्सन हुन्छ।
लसी कन्भर्जन भयो, बुझ्यौ?
हुन्छ हुन्छ।
ओके, अब अर्को छ हाम्रो न्युमेरिक स्ट्रिङ। न्युमेरिक स्ट्रिङ भनेको के हो थाहा छ? X is equals to 5.6, बुझ्यौ?
यो मैले लेख्दै पनि थिएँ क्या नि, त्यसैले हुन्छ sir. Yes sir, exact.
X equals to 5.6 छ होइन, तिमीले चाहिँ यसलाई फ्लोटमा लान मिल्छ है त, किनकि त्यो के हो, न्युमेरिक स्ट्रिङ हो।
Number
के भएर किन फ्लोटमा लान मिल्यो? Because numeric string भएर।
numeric string 5.6 sir. त्यसलाई नम्बरबाट राख्न मिल्छ?
यदि तिमी
नम्बरबाट
बुझ्यो भन्नाले
फ्लोटको ठाउँमा नम्बर,
नम्बर लेख्ने
नम्बर लेख्न।
मिलेन, नम्बर भन्ने केही फङ्सनै छैन।
ए छैन, त्यो जाभा स्क्रिप्टमा चाहिँ छ होइन, स्ट्रिङदेखि नम्बर कन्भर्ट गर्न?
त नम्बरै हो। सो जाभा स्क्रिप्ट र यसको टोटली फरक हुन्छ।
फरक थिएन,
तर तिमीले यहाँनिर एक्स इक्वल्स टु एप्पल राख्यो भने चाहिँ जाँदैन नि फेरि, किन भन्दाखेरि यो त न्युमेरिक स्ट्रिङ होइन नि त,
जाँदैन, थाहा छ त्यो त प्योर स्ट्रिङ हो।
प्योर स्ट्रिङ हो, तर यो चाहिँ जान्छ, बुझ्यौ?
यो जान्छ exactly sir.
ल यसरी, ल यस्तो यदि न्युमेरिक स्ट्रिङ छ भने के हुन्छ त, कन्भर्ट हुन सक्छ, ठिक छ?
Yes sir, yes sir,
ल अब अर्को भनेको तिमीले स्ट्रिङमा पनि कन्भर्ट गर्न सक्छौ। हामी चाहिँ सुरुमा फ्लोट टु स्ट्रिङ हेरौँ। x equals to 5.6 छ, प्रिन्ट str x के भयो, 5.6 के भयो, स्ट्रिङमा कन्भर्ट भयो, यहाँनिर नदेखिए पनि। ओके
yes sir.
ठिक छ, यसरी हामीले गर्न मिल्यो।
स्ट्रिङमा कन्भर्ट हुने भनेपछि त्यो डबल इन्भर्टेड कमा हुनुपर्ने होइन?
हुनु पऱ्यो, तर आउटपुटमा देखिएन, तर स्ट्रिङ नै हो।
अब ए त्यो ए हुन्छ,
अब यो स्ट्रिङ हो कि होइन भनेर चेक गर्नलाई यहाँनिर +5 गरौँ न। यदि यो स्ट्रिङ हुन्थेन भने त जोडिन्थ्यो होला, 5 जोडिन्थ्यो होइन,
एक्ज्याक्टली सर। हेरौँ,
तर यसले इरर दिन्छ। किन? मैले स्ट्रिङमा के जोड्न खोजेँ,
स्ट्रिङमा नम्बर
इन्टिजर, बुझ्यो भनेपछि के स्ट्रिङमा कन्भर्ट भइसक्यो त्यो?
integer type check गर्दा पनि हुन्छ नि त, त्यो पनि हो।
ए टाइप
मैले पनि त्यो लागिरहेको थियो
कन्ट्रोल एक्स गरेर
टाइप
टाइपभित्र मैले यसलाई पास गरिदिएँ भने के दिनुपर्छ, स्ट्रिङ आयो,
स्ट्रिङ। ओके, अहिले ठिक छ।
बुझ्यो? ल यो ठिक छैन।
सर यहाँ चाहिँ नि अस्ति पढाइ अनुसार यहाँ कन्क्याटिनेसन चाहिँ हुँदैन रहेछ होइन जाभा स्क्रिप्टमा? ए हुन त हुन्छ, त्यो भन्नुको त अघि हाम्रो स्ट्रिङ थियो नि 5.6 अनि नम्बर जोडिएन
जोडिँदैन, त्यहाँ चाहिँ अटोमेटिकली टाइप कास्टिङ गरिदिन्छ के।
जाभा स्क्रिप्टमा,
5.6मा तिमीले 5 जोड्न खोज्यो भने 5.6 अथवा त्यसमा चाहिँ टाँस दिन्छ कि,
अन्त यहाँ चाहिँ जोडिँदैन।
डाइरेक्टली यहाँ चाहिँ गरिदिँदैन। जस्तो
ए त्यो डिफ्रेन्स रहेछ।
यहाँनिर जाभा स्क्रिप्टमा के हुन्छ भन्दाखेरि के हो,
हो, यस्तो खालको नियमहरू चाहिँ नि कतिपय जाभा स्क्रिप्टमा को ल्याङ्ग्वेज बुझ्दा र पाइथनको ल्याङ्ग्वेज पढ्दाखेरि कन्फ्युज हुनुपर्छ होइन?
कन्सोल डट लगमा 5 + 5 गर्दा के आउँछ, 5 5 आयो। किन 5? यो 5 चाहिँ के भयो भन्दाखेरि जिएसले अटोमेटिकली स्ट्रिङमा कन्भर्ट गरेर अनि कन्क्याटिनेसन गरिदियो क्या।
यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन यो पाइथन र जाभा स्क्रिप्टको ल्याङ्ग्वेजमा?
हुँदैन खै त, यो भएन त। यसको आफ्नै फिचर छ, त्यसको आफ्नै फिचर छ, कन्फ्युज किन हुने? अलिअलि कन्फ्युज भइहाल्छ नि जो पनि दुइटा कुरा गर्दाखेरि, तर के कन्फ्युजन
तर सर थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दा त्यस्तो डिमेरिट्स त हुँदैन होला?
हुँदैन,
ए
राम्रोसँग सिक्नु पर्यो यसरी एक एक कुराहरू। ल यो भयो फ्लोट टु स्ट्रिङ भयो। अब अर्को इन्टिजर टु स्ट्रिङ हेरौँ।
अनि यो पाइथनमा टाइप स्क्रिप्ट युज हुन्छ कि हुँदैन?
हुँदैन, त्यो जाभा स्क्रिप्टमा टाइप राखेको हो,
ए डेटा टाइप वाला हुँदैन।
हुँदैन। ल यो केमा कन्भर्ट भयो, 5 पनि स्ट्रिङमा कन्भर्ट भयो है। ठिक छ, यसरी चाहिँ हामीले कन्भर्ट गर्नु। What will be the result of the following code?
एकैछिन है sir. What will be the result of the following code? Print एकैछिन सर, प्रिन्ट इन भनेपछि 35 हो, 35।
हो त।
अँ, मैले यो जुम गरेको थिएँ नि, देखिनँ क्या त्यसैले।
ल करेक्ट भयो, ल यही नै हो।
अँ।
सो हामीले टाइप कास्टिङ गर्दाखेरि लसी कन्भर्जन हुने टाइप कास्टिङ चाहिँ गर्नु भएन है,
एक्ज्याक्टली सर।
बुझ्यो?
अँ।
लसी कन्भर्जन हुने टाइप कास्टिङ गर्नु भएन। फ्लोटलाई इन्टिजरमा लाँदाखेरि डाटा लस हुने चान्स एकदमै धेरै हुन्छ। जस्तै हाम्रो ब्याङ्क ब्यालेन्स, ब्याङ्क एकाउन्ट हुन्छ नि, इमेजिन गर कि त्यहाँबाट डेसिमल पोइन्ट हटाइदियो भने नेपाली मान्छे जति पनि छन् त्यो सबैको ब्याङ्कबाट डेसिमल पोइन्ट हटाइदियो भने के हुन्छ होला? कति कति पैसा गायब हुन्छ होला? What do you think?
अँ, त्यो थुप्रै हुन्छ यो लसी कन्भर्सन एक्ज्याक्टली।
होइन, टन्नै हुन्छ होला,
अँ। अँ।
डेटा लस त टन्नै हुन्छ होला होइन?
अँ, अन्त लसी कन्भर्सनलाई एभोइड गर्न सकिँदैन?
हो, त्यो त्यही भएर टाइप पाइथनले चाहिँ इजिली गर्न दियो है, फ्लोटलाई पनि इन्टिजरमा कन्भर्ट गर्न दियो है, चुप लाएर लस हानेर, हो कि नै? हेरौँ कुनै त्यस्तो छ कि। Python does not usually throw a lossy conversion compiler error, it handles the function directly.
Python does not allow lossy conversion compiler error.
त्यही त भने अघि हामीले फ्लोटलाई इन्टिजरमा कन्भर्ट गर्न खोज्दा अरू अरू प्रोग्रामिङले चाहिँ गर्न दिँदैन होइन डिरेक्टली। यदि गर्ने हो भने त्यहाँनिर हामीले चाहिँ के गर्नुपर्छ, केही न केही लगाउनु, केही न केही लेख्नुपर्ने हुन्छ क्या, गर्दै भनेर जबरजस्ती गर्न लाग्नु पर्ने हुन्छ, ठिक छ। तर यसले चाहिँ के गर्यो, यसले के गर्यो हामीलाई इजिली के गर्यो, इजिली गर्न दियो, ठिक छ,
Lossy conversion.
गर्न दियो, ठिक छ। ल के स्ट्रिङको बारेमा हेरौँ अलिकति, यहाँनिर दिएको
यो त ए आज अझै अर्को टपिक हो।
अर्को टपिक यहाँनिर के स्ट्रिङ मोडिफाई स्ट्रिङ
एकदमै सिम्पल सिम्पल महसुस भइरहेछ है मलाई।
सिम्पल सिम्पलै छ, बिस्तारै बिस्तारै बेसिकहरू स्ट्रङ हुँदैछ। यो टाइप कास्टिङको बारेमा बुझेँ होइन,
अँ, बुझेँ सर।
ठिकै छ। स्ट्रिङको बारेमा हेरौँ न
ओके सर.
अलिकति, स्ट्रिङ म्यानिपुलेसन हेरौँ है त। ल यहाँनिर हेर, यो एकदम इम्पोर्टेन्ट पनि हुन्छ। स्ट्रिङ कहाँ गयो हेर है त। अब स्ट्रिङ भनेको त तिमीलाई थाहा भइहाल्यो होइन, अब थाहा भइहाल्यो।
स्ट्रिङ भनेको थाहा छ।
जस्तो तिमीसँग यहाँनिर बी भन्नेमा मेनिपुलेसनहरू गर्न मिल्छ कि स्ट्रिङलाई, के हो
अँ। Hello world.
Hello world छ होइन। स्लाइसिङ भनेको के हो थाहा छ? स्लाइसिङ जाभास्क्रिप्ट पनि
स्लाइसिङ भनेको सुनेको छु, भनौँ।
स्लाइसिङ भनेको
यो स्ट्रिङबाट थोरै स्लाइस गरेर हेलो हेलो हटाएर एउटा ठाउँमा राख्ने।
होइन, स्लाइसिङ भनेको केही केही कुराहरू निकाल्ने।
एक्सट्र्याक्ट गर्ने।
अब यसको स्लाइसिङ कसरी गर्न मिल्छ, बी भन्ने स्ट्रिङबाट होइन 2 देखि 5 सम्म भन्न खोजेको यो म भन्छु।
निकाल्ने हो। अँ। स्टार्टिङ टु इन्डेक्सदेखि भनेको एलदेखि, पहिलो एलदेखि।
यो 0 इन्डेक्समा सुरु हुन्छ है, 0 इन्डेक्स 1 2 3 हुँदै जान्छ।
0 1 2 3 4 and 5।
0 भनेपछि यो 1 भयो, 2 3, 3बाट 4 5,
LL LL ए सर, पहिलो इन्डेक्सलाई चाहिँ नि एक्सक्लुड गर्दो रहेछ।
होइन लास्टको इन्डेक्सलाई चाहिँ एक्सक्लुड गर्छ यसले, 5 not included है।
ए लास्टको। ए
भनेपछि 1 2 ईबाट 3 4 5 ELL आउनु पऱ्यो होइन, ELL मात्र आउनु पऱ्यो,
एकैछिन एकैछिन है सर। सर हजुरले 2:5 लेख्नुभएको थियो, एलएल आउनुपर्ने हो एक्ज्याक्टली।
ELL आउनु पऱ्यो साँच्ची।
0 0 1 2 भनेपछि
0 भयो, यो 1 ई भयो होइन, 2 भनेको L, 3 4 अनि 5 कमासम्म आउनु पर्छ, तर लास्टको इन्डेक्स के हुन्छ,
यो चाहिँ अलिक डिफ्रेन्ट रहेछ स्ट्रक्चर चाहिँ नि।
The first character has a index 0, ओके,
सर एकचोटि त्यो देखाउन त्यो कोल्याबको। यो सुन्नु न सर, यो बी भनेको भेरिएबल हो अनि यो एरेभित्र लेखिन्छ होइन, उता प्यारेन्थेसिसभित्र लेखिन्थ्यो।
प्यारा बिग ब्राकेटभित्र चाहिँ लेखिन्छ।
अनि यहाँ उता यहाँ बिग
यो भनेको चाहिँ स्टार्टिङ, यो भनेको चाहिँ इन्डिङ, कहाँदेखि कहाँसम्म लिने।
अनि यो उता जाभा स्क्रिप्टको ल्याङ्ग्वेजमा चाहिँ नि कमा हुन्थ्यो, यहाँ is to हुँदो रहेछ।
यहाँ comma is to.
हो, अलिकति यो
Slice from the start, slice from the start भनेको चाहिँ प्रिन्ट बी। यदि तिमीले केही पनि दिएन भने तिमीले 7 लेख्यो अरे मानव होइन, कहाँ के हुन्छ यसले सुरुदेखि लिए के 0 1 2 3 4 5 6 7 डब्लुसम्म जानु पर्थ्यो, तर यो कहाँसम्म आयो?
जिरोदेखि 4 5 6 स्पेससम्म।
स्पेससम्म आयो। स्पेस पनि एउटा काउन्ट हुन्छ है त, बुझ्यो?
हुन्छ sir.
Slice to the end, इन्डसम्म भनेको चाहिँ प्रिन्ट बी
सर स्पेस पनि काउन्ट हुन्छ एकचोटि त्यो यो डट लेन्थ गर्नु त एकचोटि स्पेस पनि काउन्ट हुन्छ कि हुँदैन? छवटा लेटर त्यो थाहा नै थिएन कि स्पेस लेन्थ नै होला होइन काउन्ट हुने।
फङ्सन छ यसको, यसरी लेन पास, लेनभित्र यो पास गर्नुपर्छ क्या।
ओके सर, सातवटा।
7वटा भयो होइन, 1 2 3 4 5 6 अनि स्पेस पनि 7
ओके, 6 7, ओके ओके।
भयो, बुझ्यो?
एकैछिन, 1 2 3 4 5 6 7।
अनि जिरोदेखि यो यदि मैले सुरुको दिइनँ भने चाहिँ यसले कहाँदेखि सुरु गर्छ? जिरोदेखि सुरु गर्छ होइन।
जिरोदेखि सुरु गर्छ एक्ज्याक्टली,
अनि यदि मैले लास्टको दिइनँ भने कहाँसम्म जान्छ यो?
लास्टसम्म जान्छ सबै।
यसरी लास्टसम्म जान्छ, ठिक छ।
Yes sir.
यसरी चाहिँ हामीले स्लाइसिङहरू गर्न पायौँ है। अब नेगेटिभ इन्डेक्सिङ पनि गर्न मिल्छ हामीले यहाँ। नेगेटिभ इन्डेक्सिङ हेरौँ है त, सजिलो छ कि पाइथन चाहिँ।
पाइथन त एप्लिकेसन चाहिँ नि ज्याङ्गो पढेपछि थाहा हुन्छ
-1
होइन सर?
-1 भनेको लास्टदेखि -1 2 3 4,
3 4 ORLD होइन, RLD होला सायद।
किन आउटपुट आएन, कहाँ बिग्रो?
लास्टको इन्डेक्स चाहिँ हटाउँछ होला सायद, RLD आउँछ 0 1।
यस्तो हुनु पर्दो रहेछ क्या।
एकैछिन सर, म एकैछिन सर म बुझ्दैछु। -5 भनेको लास्टदेखि यो WRL भनेपछि -2 -1 -2 2 3 4 5 भनेपछि
1 2 3 4 5 भनेपछि डब्लुसम्म पुग्यो होइन। -2 भनेको 1 2 एलसम्म होइन, भनेपछि डब्लुओआर
सर भनेपछि हेर्नु है, एकैछिन है सर, लास्टदेखि हेर्ने भने -1 -2, एलमा भनेको -2 2 3 4 5 भनेपछि WOR अनि उता लास्टको हट्छ, लास्टको पोइन्ट
या के हुन्छ, एउटा इन्डेक्स त कम नै आउने भयो नि त होइन, यसले स्लाइसिङ गर्दा
लास्टको
होइन त। ल यसको आउटपुट ल भन, एक्स इक्वल्स टु welcome छ भने 3:5 को भ्यालु के हुन्छ?
एकैछिन है सर, यो जुम गरेको थिएँ, यो माइनस गरिहाल्छु एकैछिन। What will be the result of the following code? एकैछिन सर, एकैछिन न स्क्रोल। ओके सर, ठिक छ, भयो भयो। What will be the result of the following code? X is equal to welcome. Okay guys, print एकैछिन सर, प्रिन्ट 3 भनेपछि 0 1 2 3 3 3 4 5 भनेपछि CO यो अघि झुम भएन क्या, टाइम लागेको, अप्ठ्यारो त भएन होला हजुरलाई?
ल सिओ नै हो, भएको छैन। अब यो मोडिफाई स्ट्रिङ, अब हामीले यहाँ अहिले हामीले पढेको भनेको स्लाइसिङको बारेमा भयो होइन।
ए हुन्छ, यस सर।
यस्तो सजिलो हुन्छ कि यसमा चाहिँ नोटहरू बनाउन है, कोल्याब चलाउन कि।
सर सजिलो हुन्छ। सुरुमा जाभा स्क्रिप्ट पढ्दाखेरि यो स्लाइसिङहरू अलिकति नयाँ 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 लाग्थ्यो, तर यो पाइथन सकेपछि जस्ट फ्यामिलियर लाग्यो क्या।
अब अहिले पहिले त इन्ट्रेस्ट लाग्थ्यो, नयाँ नयाँ लागि पनि इन्ट्रेस्ट लाग्थ्यो, अहिले चाहिँ नि फ्यामिलियर लाग्यो, बुझिरहेछ, तर रिपिटेडली पढे जस्तै झ्याउ पनि लाग्यो क्या। अब
कन्सेप्टहरू, कन्सेप्ट प्रोग्रामिङको कन्सेप्ट भनेकै यही नै हो। ल यहाँनिर हेर, अब पाइथनमा चाहिँ तरिका अलिकति फरक हो, कन्सेप्टहरू एउटै हुन्छ होइन। यो प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु चाहिँ प्रोग्रामिङको कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो है त।
एप्लिकेसन ज्याङ्गो पढ्दा चाहिँ नि फाइदा हुन्छ, ज्याङ्गो पढ्दा।
हो, त्यति बेला फाइदा हुन्छ।
Yes sir.
तिमीले पाइथन 2 दिन गर्न छोड, 2 दिन गर्न छोड, अथवा 2 दिन नगर, 3 दिन नगर, 4 दिन नगर, त्यसपछि तिमी फेरि ब्याक भएर यो कोड हेऱ्यो भने तिमी आफै तर्सिन्छ।
अँ। अँ।
किन भन्दाखेरि रेगुलर क्लास भइरहेछ, रेगुलर प्र्याक्टिस भइरहेछ, त्यही भएर इजी लाग्दैछ क्या।
अँ।
अनि अलिअलि पहिला तिमीले पनि प्रोग्रामिङको कन्सेप्ट हेरेको भएर अझ के भइरहेछ, रिलेटेबल भइरहेछ,
यस सर। अँ। रिलेट फ्यामिलियर पनि भएको।
फ्यामिलियर भइरहेछ। त्यसलाई फ्यामिलियर भएको भन्छ, झ्याउ लागेको भन्दैन। फेरि झ्याउ लाग्न थाल्यो भने त फेरि पढेको मात्रै आएन नि।
अँ। अँ, अँ, हजुरले पनि सकेसम्म सर ज्याङ्गो पनि क्लास अलिकति पछि अपडेट गर्नु होला है।
ल अब म सिक्नुपर्ने छ मलाई अब।
एक्ज्याक्टली सर, सिकेर पनि गर्नु होला सकेसम्म, मेन्टरसिप पनि हुन्छ नि त हजुर।
हुन्छ ल, मैले जस्तो तिमीलाई सिक्न मन लाग्यो भने म पहिला सिक्छु अनि बल्ल सिकाउँछु, नजानेको कुरा त सिकाउनु भएन फेरि।
अँ। Exactly sir.
बरु मर्न स्ट्याक त म मजाले सक्छु।
अँ।
ल अब हामीसँग मोडिफाई स्ट्रिङमा चाहिँ हामीले के के गर्न मिल्छ, पाइथन can sell. अब बिल्ट इन फङ्सनहरू चाहिँ टन्नै छ है त। बिल्ट इन मेथड भनेको थाहा छ?
बिल्ट इन मेथड भनेको पाइथनले दिएको, पाइथनको कन्स्ट्रक्सनबाट डेभलपमेन्टबाट दिएको बिल्ट इन मेथड। कुनै एनपिएम प्याकेज।
धेरै मेथडहरू छ क्या पाइथनमा चाहिँ, जसले गर्दाखेरि प्रोग्रामिङ गर्न हामीलाई धेरै सजिलो पनि हुन्छ है। अब तिमीलाई कुनै पनि लेटरहरूलाई, क्यारेक्टरहरूलाई चाहिँ अप्पर केसमा लानु पऱ्यो भने डट अप्पर भन्ने मेथड छ है।
अँ। अँ। अप्पर, यस सर। उता चाहिँ नि अप्पर केस नै हुन्थ्यो।
उता ए डट लोवर भन्ने छ है, यसले चाहिँ स्मलमा लिएर गइदियो, ठिक छ।
लोवर, ओके, स्मलमा। Yes sir.
यसरी चाहिँ लोवर केस र अप्पर। अब रिमुभ व्हाइट स्पेस,
रिमुभ, यहाँ स्ट्रिप रहेछ, उता ट्रिम रहेछ होइन सर?
यता स्पेसहरू टन्नै छ अरे हो। यसले रन गऱ्यो भने यहाँनिर स्पेस आउँछ, देख्यौ। म यहाँनिर के गर्छु त, प्रिन्ट ए डट स्प्लिट हो कि के हो फङ्सन,
रिमुभ गर्यो। स्ट्रिप, उता चाहिँ ट्रिम रहेछ होइन सर?
एसटिआरआइपी स्ट्रिप फङ्सन।
सर राइट होइन?
उता ट्रिम छ, के भयो,
अँ। किनभने अब मलाई याद पनि भइसक्यो क्या, त्यतिखेर याद।
रिभिजन वस्तु नि भयो, यसले व्हाइट स्पेसेसहरू गायब गर्यो है, ठिक छ।
अँ।
रिप्लेस स्ट्रिङ,
ए, यो एआईबाट मैले गरेको भए त कहिले यादै हुँदैन थियो, प्र्याक्टिसै हुँदैन थियो।
अब रिप्लेस गर्नु पर्यो स्ट्रिङलाई, कसरी गर्ने?
रिप्लेस गर्नु एकैछिन, त्यो म इक्जाम्पल हेरेर पनि आइडिया लाउन सकिहाल्थेँ।
यहाँ सिन्ट्याक्स हेर्दा भयो, एचमा चाहिँ जे राख्नु पर्यो,
एच भन्ने ठाउँमा जे, पहिलोमा चाहिँ नि कसलाई रिप्लेस गरेको अनि रिप्लेस विथ भनेर जे होइन?
ए डट रिप्लेस, सुरुमा चाहिँ कुन चाहिँ बेला रिप्लेस गर्ने
यी नै गरौँ न ल, हुन्छ हुन्छ।
अनि केसँग रिप्लेस गर्ने। यहाँ के आयो, इलो वर्ल्ड आयो,
एक्ज्याक्टली सर।
के आयो, इलो वर्ल्ड आयो,
बुझेँ बुझेँ सर। मैले भनेको त स्पेसलाई रिप्लेस गर्न मिल्दैन? स्पेसलाई मिल्छ? होइन होइन, स्पेस मात्रलाई मिल्छ कि मिल्दैन थाहा भएन मलाई।
भयो त।
ए, पुरैलाई मिल, एउटा स्पेसलाई मिल्छ कि पुरैलाई मिल्छ भनेर भनेको।
यतापट्टि नि स्पेस थियो, सबैलाई मिल्यो। यहाँनिर स्पेस थियो नि त अहिले मैले दिएको, यहाँ पनि
तर सर let me guess, यो सबै फर इक्जाम्पल एच र यो स्पेस अहिले यत्तिकै राख्नु होला, ए भन्ने को भित्रको डेटा, तर एच र ई को बिचमा पनि स्पेस राख्नु त, अनि त्यसपछि के हुन्छ एकचोटि हेरौँ। होइन होइन, त्यो होइन, माथि के माथि, यो बुझ्नु भएन, माथि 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 के हो त्यहाँ एच र ईको पुरै जति भने। अब हेरौँ, ए स्पेस भएको होइन।
एच स्पेस सब जति पनि यहाँ स्पेस छ नि सबै स्पेस छैन यो।
ए फेरि ए मैले त बुझेँ, जति पनि स्पेस छ सबै त्यसो एच दुईवटा भएको भए एचको ठाउँमै यहाँ आउँथ्यो।
एच दुईवटा भएको भए त्यहाँ
एकचोटि त्यो ट्राई गर्ने हो,
गरौँ गरौँ।
दुईवटा अल्फाबेट भएको हो। मैले त्यही भन्न खोजेँ,
मैले यहाँनिर यसलाई हटाइदिएँ है त।
मैले चाहिँ त्यहीमा कन्फ्युज भएँ जतिवटा।
यहाँनिर कुनै एचई, यहाँनिर यहाँ दुईवटा ओ छैन, सो हामी यहाँनिर ओलाई चाहिँ ईसँग कन्भर्ट गरौँ ल।
त्यही गर्छु। ल हुन्छ हेरौँ।
HELLE
ए वेल ओके सर, बुझेँ बुझेँ।
WERLD भयो
ए हुन्छ सर, बुझेँ, मैले यही यसैमा कन्फ्युज भएको थिएँ। हुन्छ सर, अनि स्पेस भनेको हुन्छ सर।
भयो।
यसरी भयो। यो स्प्लिटले त्यो काम गर्यो। यो सो
स्प्लिटले चाहिँ के गर्छ, त्यो एरेलाई एरेमा कन्भर्ट गर्छ होइन?
एरेमा कन्भर्ट गर्छ,
ओके सर। कमालाई सेपरेटेड, त्यो कन्सेप्ट बुझ्नु।
कमा सेपरेटेड। अब जस्तो तिम्रो यहाँनिर b is equals to quick brown fox jump over the lazy dog भन्ने छ होइन, ठिक छ। प्रिन्ट बी डट स्प्लिट, मैले चाहिँ स्पेसको थ्रु स्प्लिट गरेँ भने यो चाहिँ सबै केमा कन्भर्ट भयो, लिस्ट भन्छ है त पाइथनले चाहिँ।
कमा भने बाहिर
पाइथनले चाहिँ के भन्छ, लिस्ट भन्छ। के भन्छ?
लिस्ट भन्छ।
यदि तिम्रो अनि यो स्प्लिटभित्र चाहिँ के दिने, अहिले हामीले स्पेसको आधारमा कन्भर्ट चेन्ज गरेको होइन,
स्पेसको आधारमा अथवा
कमा दियो भने यदि हाम्रो डाटामा कमाहरू छ भने कमाको आधारमा चाहिँ चेन्ज हुन्छ।
अब स्पेस दिएन, इम्टी स्ट्रिङ मात्र दियो भने अब हेरौँ
यसले त इरर दिनुभयो नि, केही न केहीको आधारमा त स्प्लिट गर्नु पऱ्यो नि होइन, केही न केही एउटा डेलिमिटर त हुनु पऱ्यो नि।
इरर दिन्छ। ए ए जे होस्, थुप्रै कुरा फ्याक्टर हुनसक्छ। अब यो लेटरहरू क्यारेक्टरहरूको आधारमा हुनसक्छ। एकचोटि त्यो गर्नु त सर, क्यारेक्टरहरूको आधारमा मैले यहाँ प्र्याक्टिस गर्ने एउटाबाट ल्यापटप
क्यारेक्टरहरूको आधारमा भन्नाले
भनेको यो सपोज फर इक्जाम्पल त्यो स्प्लिटको प्यारेन्थेसिसभित्र डबल इन्भर्टेड कमाभित्र ओ राख्नु न एकपल्ट, ओ राख्नु न, ओ अब हेरौँ त ओ को आधारमा हुन्छ कि हुँदैन।
ओ
ए हुँदो रहेछ, हेर्नु न। मैले त क्यारेक्टर त्यसरी
डेलिमिटर जे राख्यो त्यहीको आधारमा हुन्छ।
तर ओ स्पेस राख्दाखेरि हुँदैन होला सायद, मलाई थाहा छ हुँदैन। म अब
ओ र स्पेस सँगै आएको हुनु पऱ्यो नि त, कतै पनि छैन त्यो।
त्यसरी ए अहिले चाहिँ नि बुझेँ सर, किनभने मैले अर्को आफ्नो कोल्याबबाट पनि गर्न मिल्छ कि आज मोबाइल खोलेको छैन अनि झ्याउला पछि प्र्याक्टिस गर्छु, अप्ठ्यारो नमान्नु मानिदिनु होला है सर।
हुन्छ हुन्छ, पछि नै प्र्याक्टिस गर्दा भइहाल्यो।
किनभने यो एउटाबाट मिटबाट हेर्दा र कोल्याबबाट खोल्दा झ्याउ लाग्यो क्या।
अझै अरू पनि फङ्सनहरू हुन्छ, जस्तै प्रिन्ट बी डट यहाँनिर स्पेस दिन्छ भने यत्रो सबै यो फङ्सनहरू चाहिँ स्ट्रिङमा लाग्ने हो कि है।
यसो थुप्रै रहेछ।
यदि क्यापिटलाइज गरेँ भने मैले के हुन्छ, क्यापिटलाइजले
क्यापिटलाइज गर्नुभयो भने पुरै होइन, क्यापिटल लेटरको ए होइन, के हो,
के गरेर हेरौँ है, पहिलो लेटर क्यापिटल बनायो कि,
पहिलो लेटरको आधारमा।
बुझ्यो? यसले चाहिँ पहिलो लेटर क्यापिटल बनायो। अझै यसको फङ्सनको चाहिँ नि मेथडहरू हेर्नु मन छ भने यहाँ लिङ्क छ, यहाँभित्र गएर you can practice है त अरू कुराहरू,
Yes sir, yes sir.
ठिक छ। लगभग हामीले अलिअलि धेरै नै गऱ्यौँ, अलिअलि भन्दा नि। स्ट्रिङ कन्क्याटिनेसनको बारेमा त अब
आजै भन्ने हो कि भोलि भन्ने?
होइन, अझै पढ्ने अलि स्ट्रिङ भ्याइदिने,
भोलि भन्ने? हजुर,
अझै भ्याइदिने हो स्ट्रिङ,
आजै भ्याउने हो? के भन्नुभयो सर?
स्ट्रिङको भ्याउने हो कि?
ए स्ट्रिङको जति हो कि। अनि तर आज डबल, अब अरू दिन छुट्टीको बेला डबल क्लास पढ्दा हुन्छ, आज चाहिँ अरू दिन होइन है सर?
आज यति नै हो। स्ट्रिङ कन्क्याटिनेसन भनेको त तिमीलाई थाहा होला, दुईवटा स्ट्रिङलाई जोड्न मिल्यो कि।
यस सर, एड गर्ने हो, एक्ज्याक्टली थाहा भयो।
दुईवटा स्ट्रिङ छ मसँग, ए इक्वल्स टु, म यस्तो गर्छु, मेरो नाम दिन्छु F name is equals to,
हेलो वर्ल्ड। F string पनि हुन्छ यता होइन, त्यो कङ्क्रिट
होइन एफ नेम भनेको फर्स्ट नेम भने,
ए होइन होइन।
L name is equals to result छ होइन।
उता जाभा स्क्रिप्ट ल्याङ्ग्वेजमा ब्याकटिक युज गर्दाखेरि यहाँ चाहिँ एफ स्ट्रिङ हुन्छ, त्यो अस्ति पढाउनु भएको थियो होइन?
स्ट्रिङलाई यसरी जोड्न मिल्यो क्या
डाइनामिकली त्यो एफ स्ट्रिङले होइन?
डाइनामिकल एफ स्ट्रिङले दुईवटा जोडेर विशाल दिजा लाग्यो।
ओके सर,
अब स्पेस चाहियो, बिचमा स्पेस चाहियो भने के गर्नु पऱ्यो त, प्लस दिनु पऱ्यो यसरी होइन।
यस सर।
सो स्ट्रिङलाई चाहिँ कन्क्याटिनेसन यसरी गर्न मिल्यो होइन त।
कन्केटिनेसन।
What is the correct syntax to merge variable x and y into variable z? के हो?
ए क्वेसन सोध्नु भएको? ए सरी सरी, मैले यत्तिकै गरेको थिएँ। हुन्छ हुन्छ। What is the correct syntax to merge variable x and y into variable z? एकैछिन सर, यक्स र वाइ भन्ने भेरिएबललाई भेरिएबल जेडमा मर्ज गर्नु।
भनेपछि यो अस्ति पढाउनु भएको थियो, मलाई थाहा छ, यो एक्स कमा why revision मात्र नभएर। ए, त्यसो भए एक्स प्लस why, x plus why तल, थर्ड हो, थर्ड।
यो हो, नाइस।
अहिलेको अस्ति त्यो माथिको फर्स्ट र सेकेन्ड मात्र हेरेँ, अनि त्यो अस्ति पढाउनु भएको थियो, कन्फ्युज मात्र भयो।
अब फर्मेट स्ट्रिङ त पढिसक्यो कि क्या हो?
मैले त त्यो हजुरले पढाउनु फर्मेट स्ट्रिङ भनेको एफ स्ट्रिङ हो।
एफ स्ट्रिङ पढ्यो होइन? एफ स्ट्रिङको फुल फर्म फर्मेट स्ट्रिङ हो क्या।
पढेको। ए, फर्मेट स्ट्रिङ त्यसो पढेको, किनभने डाइनामिक बनाउने हो।
यहाँनिर के गर्छ, यहाँनिर एफ लगाएको छ अनि यसलाई फर्मेट गरेछ होइन, अनि प्रिन्ट गरेर टेक्स्ट टिएक्सटीले गरेछ। यो गर्नु र यसलाई प्रिन्टभित्र हाल्नु एउटै होइन?
एउटै हो, त्यो ब्याकटिक हाले जस्तै हो डाइनामिक होइन, टेम्प्लेट लिटरल्स र टेम्प्लेट स्ट्रिङ उता।
ठिक छ, यो त हेर्नु नपर्ला।
यस सर, यति नै हो।
अब स्केप क्यारेक्टर्सहरू भनेको त जस्तै हाम्रो स्ट्रिङमा त डबल कोट लाग्छ नि होइन छेउछेउमा,
डबल कोट, यस सर।
हो नि हो। अब तिमीलाई चाहिँ बिचमा डबल कोट चाहियो भने त्यसलाई कसरी देखाउने त?
फरवर्ड, ए sorry, backward slash,
escape character हामीले अस्ति पनि हेरेको थियौँ अलिअलि।
ब्याकवर्ड स्ल्यास यो गऱ्यो भने
अस्ति मैले भनेको थिएँ स्ल्यास एनले के गर्छ?
स्ल्यास एनले न अर्को लाइनमा प्रिन्ट गर्छ, नेक्स्ट लाइनमा, नयाँ लाइनमा। स्ल्यास टीले पनि ट्याब गरिदिन्छ दुईटा। मैले रिभिजन गरेको थिइनँ, त्यो सम्झेको मात्र हो, त्यो त मैले रिभिजन गरेको थिइनँ।
जस्तो तिमीसँग चाहिँ नि यो टेक्स्ट छ हो,
यो टेक्स्ट ओके।
यहाँनिर इरर आउँछ देख्यौ, किनकि स्ट्रिङ त डबल कोटमा ऱ्याप हुन्छ नि त होइन।
सिङ्गल कोटेसन पनि राख्नु मिल्छ होला नि, होइन?
यसको भित्र सिङ्गल कोटेसन राख्यो भने चाहिँ काम गर्छ कि गर्दैन है त? यसले पाइथनले के भन्छ? काम गर्दो रहेछ, गर्दो रहेछ।
गर्दैन, गर्छ होला, एकपल्ट ट्राई गर्नु। होइन, ठिक छ।
तर तिमीलाई डबल कोटै चाहियो भने,
त्यो चाहिँ नि ब्याक स्ल्यासमा होला गरौँ।
तिमीलाई चाहिँ डबल कोटै चाहियो भने
ब्याक स्ल्यास दिनुपर्छ होला, त्यसमा स्ट्रिङ दिने, डबल कोटेसन अनि ब्याक स्ल्यास दुइटै दिने।
अब यहाँनिर के दिनु पर्यो? यो दुईटा ब्याक स्ल्यास, यहाँनिर ब्याक स्ल्यास हान्नु पर्यो यसरी।
त्यसको दुइटै छेउमा ब्याक,
जिएसमा नि के छ यस्तै के छ सर कि छैन? ए
ब्याक स्ल्यास त्यही हो सर, एकैछिन। त्यो मैले भनेको कोटेसनभित्र हो दिने हो कि बाहिर दिने हो?
यसले चाहिँ के भन्नु भन्दाखेरि डबल कोट आयो कि यहाँभित्र। यो भाइकिङ्स भन्ने जुन शब्द छ त्यो चाहिँ मैले स्ट्रिङ बनाउन खोजेको होइन, यहाँ चाहिँ मेरो चाहिँ डबल कोट चाहिन्छ, यो स्ट्रिङलाई चाहिँ एज it is राख भनेर भन्न खोजेँ।
त्यो त बुझेँ त। सर मैले भनेको त्यो भाइकिङ्स को पहिलो ओपनिङ डबल कोटेसनको बाहिर सुरुको ब्याकस्ल्यास, अनि त्यसपछि त्यसको भित्र पछाडिको इन्डिङ डबल कोटेसनको अगाडि रहेछ होइन, पछाडि होइन? ए, हरेकमा नियम नै हो, नियम नै हो त्यस्तो।
नियम नै हो। अब यहाँनिर हेर है, अब तिमीलाई सिङ्गल कोटभित्र सिङ्गल कोट चाहियो भने यस्तो गर्नु पर्यो, अनि तिमीलाई ब्याक स्ल्यासै चाहियो भने यस्तो गर्नु पर्यो।
ए यस सर,
दुईवटा ब्याक स्ल्यास ल्याएको चाहिँ एउटा ब्याक स्ल्यास आउने भयो।
एउटा ब्याकस्ल्यासले त ठिक छ।
स्ल्यास यहाँनिर मात्र यहीँ हेरिदिउँला है त, गरिरहनु पनि परेन। ल हेर, तिमीलाई दुईवटा ब्याक स्ल्यास छ नि यहाँ, यहाँ डिस्प्लेमा के भयो, एउटा आयो नि त।
Yes sir,
अनि स्ल्यास एनले चाहिँ न्यू लाइनमा दिने भयो, स्ल्यास आरले चाहिँ क्यारिज आउट रिटर्न भयो, स्ल्यास टीले ट्याब भयो होइन, स्ल्यास पीले ब्याक स्पेस भयो।
new line, okay. Back space. यो सबै केस सेन्सिटिभ नै हुन्छ, स्मल बी क्याप
सबै स्मलै हुन्छ।
भने जे छ त्यही नियममा केस सेन्सिटिभ नै हो। ए
सो यति कुराहरू चाहिँ यो चाहिँ हाम्रो स्केप क्यारेक्टर्सहरू भयो, ठिक छ।
सर, यो के हो, स्केप क्यारेक्टरहरूमा त केस सेन्सिटिभ हो कि पाइथनको ल्याङ्ग्वेज नै केस सेन्सिटिभ हो?
सो पाइथनको ल्याङ्ग्वेजै केस सेन्सिटिभ हो नि त्यो त हामीले पहिलो दिनमै पढ्यो होइन।
ए यस sir,
Python is a case sensitive भनेर भेरिएबल डिक्लेरेसनको कुराहरूदेखि लिएर
तर मैले त्यो यो सास अरू अरू ल्याङ्ग्वेजहरू डेटाबेसहरूबाट खोइ कुन डेटाबेस केस सेन्सिटिभ हुन्छ कुन हुँदैन भनेर डिफ्रेन्सिएट।
कुनै कुनै युज, कुनै कुनै केस सेन्सिटिभ हुन्छ, कुनै कुनै नहुन पनि सक्छ, त्यो आफ्नो कुरा भयो।
ए
ल स्ट्रिङ मेथडहरू भयो यो चाहिँ है, अहिले पनि देखाएको थिएँ मैले।
यस सर,
सो यसरी चाहिँ हामीले होइन हेर्दा भयो एकचोटि खोलेर।
यो सबै प्र्याक्टिस गर्ने हो। ए
ल आज हामीले टाइप कास्टिङ र स्ट्रिङको बारेमा हेऱ्यौँ। सो स्ट्रिङको बारेमा के कन्फ्युजन छ, स्ट्रिङमा चाहिँ के के हुँदो रहेछ भन्ने कुराहरू
छैन सर। अनि यहाँ यो डब्लुएसिसीमा क्वेसन क्विजहरू खेल्न कसरी मिल्छ साँच्ची? यो नलेज पनि बढ्छ नि त।
यहीँ जाने अनि क्विजहरू खेल्ने, त्यहाँ क्वेसनहरू छ नि। ल ल, यहीँबाट खेल्न मिल्छ।
दिनुभएको ए वाट्सएपमै पठाएको भए हुन्थ्यो, ठिकै छ।
यहीँ चाहिँ यो खोल्न W3मा गएर हेऱ्यो भने तिमीले मजाले भेटिहाल्छ।
ए।